2, बुटोल 11, बुटोल अहिले 12, 13, 14 लगायत धेरै वडामा 15मा गरेर 4200 यो घरधनीको पूर्जाहरू नापजाँच गर्ने काम भएको छ। अब अहिलेदेखि असार मसान्तसम्म अथवा यसको निरन्तरता नसकिँदासम्म हाम्रो अहिले जुन 16,500 घरधुरीको तथ्याङ्क बुटोल उपमहानगरपालिकामा छ, त्यसको नापजाँचलाई पहिलो प्राथमिकता दिने र त्यो 16,500 नापजाँच सकेपछि बर्खाको समयमा पानी आउँदा नापजाँच गर्न गाह्रो हुन्छ। अनि मात्रै हामीले यो तथ्याङ्क आएको तथ्याङ्कलाई रुजु गर्ने, त्यसलाई स्ट्रेस खाकाहरू तयार गर्ने र पूर्जाका लागि निर्णय गरेर जिल्ला भूमि सम्बन्धी आयोगमा बुटोल उपमहानगरपालिकाबाट पठाउने गरी हामीले प्रक्रिया गरेका छौँ। नापजाँच गर्दा जो व्यक्तिको हो त्यो बाहेक अन्यथा कहीँ कतै कमा फुलस्टप गुनासो आएमा, सुन्निएमा, शङ्का लागेमा कारवाही गरिनेछ र स्थगन गरिनेछ। नम्बर 1। अहिले नापजाँच गरिसकेकामा पनि कहीँ कतै कसैले त्यो खालको प्रयास र सङ्केत गरेको पाइएमा ती किताहरूलाई स्थगित गरिनेछ। त्यसकारणले त्यसको सूचना प्रकाशित भएपछि यी कुराहरू थाहा हुनेछन् र सूचना प्रकाशित भएपछि हरेक टोललाई छुट्टा छुट्टै उहाँहरूको जग्गा हो वा होइन भनेर म स्वयं नगर प्रमुखले आफै उपस्थित भएर फिल्डमा लाइनबद्ध गराएर टोललाई सँगै राखेर जनप्रतिनिधिलाई राखेर सम्बन्धित व्यक्तिको हो कि होइन भनेर हेरेर मात्रै प्रमाणित गर्नेछु। त्यस कारणले यो कुरामा पनि तपाईँहरू आज नापिहाल्यौँ, भोलि अब के फरक पर्ला र भन्ने हिसाबले कोही पनि यसमा नरहनु होला।
विश्वसनीय, जवाफदेही र पारदर्शी पत्रकारिता। सेतोमसी.com।
Setomashi.com।